नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रतिनिधि सभामा पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2081 पेश भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा समितिको वार्षिक प्रतिवेदन 2081 पेश भएको हो। समिति सभापति पूर्वाधार दीपक बहादुर सिंहले पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2081 पेश गर्नुभयो।
सम्माननीय सभामुख महोदय, पूर्वाधार विकास समितिले 2081 वैशाखदेखि चैत मसान्तसम्म गरेका काम कारबाहीलाई समावेश गरी तयार गरिएको समितिको वार्षिक प्रतिवेदन 2081 सम्मानित प्रतिनिधि सभामा प्रस्तुत गर्ने निर्णय गरेको हुँदा प्रतिनिधि सभा नियमावली 2079 को नियम 178 को उपनियम 11 बमोजिम सम्मानित सभामुख मार्फत पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2081 सम्मानित प्रतिनिधि सभा समक्ष पेश गर्छु। मिति 2082 जेठ 6 गते।
प्रतिनिधि सभाको नियमावली 2079 को नियम 178 को उपनियम 11 बमोजिम सभामा पेश गरिएको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले गोपनीयतासँग जोडिएका सूचनाहरू दिन जरुरी नरहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सूचना आयोगले आयोजना गरेको मन्त्रालय स्तरीय सूचना अधिकारीहरूसँग अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानले नागरिकलाई सूचनाको हकको अधिकार दिएको, तर मुलुकको शान्ति सुरक्षा, मुलुकको प्रतिरक्षा, वैदेशिक सम्बन्ध, कूटनैतिक सम्बन्ध लगायतका सूचनाहरू दिन जरुरी नरहेको स्पष्ट पार्नुभयो। उहाँले यी सूचनाहरू मुलुकको प्रतिरक्षासँग जोडिएकाले पारदर्शिता, सुशासनको नाममा सबै सूचना दिँदा मुलुक स्थितिमा बस्न नसक्ने जिकिर गर्नुभयो। उहाँले यसले मुलुकलाई अराजकतामा लैजाने बताउनु भएको छ। संविधानको व्यवस्थालाई सन्तुलित, विस्तारित र समग्रतामा बुझ्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
सूचनाको हक दिने हाम्रो कर्तव्य हो, सूचनाको प्राप्त गर्ने नागरिकको कर्तव्य हो। तर हामीले धारा 28 मात्रै समातेर बस्यौँ र नागरिकले 27 मात्रै समातेर बस्यो भने फेरि त्यहाँ समस्या सुरु हुन्छ। त्यसकारण होलिस्टिक एप्रोचमा हेर्नु पर्यो। संविधानले, कानुनले एउटा व्यवस्था गरेको छ भने त्यो व्यवस्था मात्रै अन्तिम होइन है, अरू पनि व्यवस्थाहरू छन् भन्ने कुरामा पनि जान जरुरी छ। किनभने सूचनाको हक भन्ने बित्तिकै जे सूचना माग्यो त्यही दिनुपर्छ भन्ने छैन। कतिपय सूचनाहरू गोपनीयतासँग जोडिएका हुन्छन्, ती सूचना दिन जरुरी छैन। मुलुकको शान्ति सुरक्षासँग जोडिएका हुन्छन्, मुलुकको प्रतिरक्षासँग जोडिएका हुन्छन्, वैदेशिक सम्बन्धसँग जोडिएका हुन्छन्, कूटनीतिक सम्बन्धहरूसँग जोडिएका हुन्छन्। अब ती सूचनाहरू पारदर्शिताका नाममा, सुशासनका नाममा सारा सूचना चाहिँ त दिई छाड्ने हो भने त्यसले पनि मुलुकलाई स्थितिमा बसाउँदैन, अराजकतामा लैजान्छ। त्यसो भएको हुनाले संविधानको व्यवस्थालाई सन्तुलित, विस्तारित र समग्रतामा बुझ्न जरुरी हुन्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु।
गृहमन्त्री लेखकले सूचना नलुकाइकन दिन पनि आग्रह गर्नुभएको छ। सूचना लुकाउनु पर्ने भए गोपनीयताको यस कारण दिन सकिएन भन्ने कुरा लेखेर दिन आग्रह गर्नुभएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि विधेयक 2082 पुरै अध्ययन नगरी सतही रूपमा व्याख्या नगर्न आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री अधिकारीले विधेयक कुन उद्देश्यका निमित्त आएको हो भन्ने कुरालाई गम्भीरतापूर्वक अध्ययन गर्न आग्रह गर्नुभएको हो। विधेयक कानूनमा भएका केही अप्ठ्याराहरूलाई फुकाउने गरी ल्याइएको उहाँको भनाइरहेको थियो। मन्त्री अधिकारीले 2080 वैशाखमा लगानी सम्मेलनको सेरोफेरोमा नेपाल ऐन संशोधन भएको र ती ऐनहरूमा भएका व्यवस्थाले काम गर्न सजिलो भएको विषय विधेयकमा नराखिएको स्पष्ट पार्नुभयो।
मान्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, मैले पहिला धेरै पहिला पनि भनेको थिएँ यही रोस्टमबाट, हामीले पहिला यो कुन उद्देश्यको निम्ति आयो भन्ने कुरालाई गम्भीरताका साथ मनन गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। योसँग जोडिएर हाम्रो भूमि ऐन 76 छ, त्यस यता विभिन्न कार्यविधि, नियमावली, सूचित आदेशहरू छन्। त्यति मात्रै होइन, यही 80 वैशाखमा लगानी सम्मेलनको सेरोफेरो पारेर नेपाल ऐन संशोधन भएको छ। ती सबै ऐनहरूमा भएको व्यवस्थामा भएका कुराहरू जसले काम गर्न सजिलो बनाएको छ त्यसलाई यहाँ राखिएको छैन र त्यसैको आधारमा ती कानुनमा भएका कुराहरू केही केही अप्ठ्यारा परेका कुराहरूलाई राखियो। भूमि समस्या समाधान आयोग गठन भएको छ, त्यसको गठन आदेश छ, त्यसले धेरै कुराहरू समेटेको छ, त्यसलाई पनि हेरिदिनुको निम्ति अनुरोध गर्छु। ती सबै कुराहरू त हेरिएन भने यो विधेयकमा के आयो भन्ने कुरो हामीले व्याख्या गर्न सक्दैनौँ अनि हामी सतहमा दौडिन्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण मान्यज्यूहरूलाई अलि गम्भीरताका साथ अध्ययन गरेर यो विषयमा छलफलमा सहभागी भइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। किन मैले यो भने यहाँ दुई चारवटा प्रश्नहरू बढी धेरै आएको छैन, हामीले संशोधनै गरेका छैनौँ धेरै, जम्मा तिनवटा बुँदा छन्, वन ऐन, राष्ट्रिय निकुञ्ज ऐन र भूमि सम्बन्धी ऐन को दुईटा दफा संशोधन गरेका छौँ। तिनमा भन्न खोजिएको कुरो के छ भने यहाँ धेरै यो चाहिँ जग्गा घर जग्गा कारोबार गर्नेको विषयमा धेरै कुराहरू आयो। म यहाँहरूलाई के अनुरोध गर्छु भने मैले ऐनै पनि भने, हाम्रो ऐनले व्यवस्था गरेको, विगतमै व्यवस्था गरेको कुरो कुनै पनि फार्मिङ गर्ने, कुनै कारोबार गर्ने, कुनै व्यवसाय गर्ने कम्पनीले आफ्नो ठाउँमा जग्गा कस्तो अवस्थामा राख्छ त्यो उद्देश्य पुरा गर्नको निम्ति जुन फार्मिङ गर्ने अथवा जुन व्यवसाय गर्नको निम्ति जति जमिन चाहिने हो त्यति सरकारसँग अनुमति लिएर राखेको हुन्छ। अहिले यही नेपाल ऐन संशोधन जुन 2080 वैशाखमा भयो त्यसले के व्यवस्था गर्यो भने एउटा कम्पनीले अथवा एउटा व्यवसाय गर्नेले 30 बिघा राखेको छ, 40 बिघा राखेको छ, 50 बिघा राखेको छ भने हाम्रो ऐनले व्यवस्था गरेको, हाम्रो कानुनले व्यवस्था गरेको 10 बिघा उसको अधिकार हुन्छ।
उहाँले जग्गाको वर्गीकरण गर्ने अधिकार पालिकाको भएकाले पालिकाले वर्गीकरण गरेर कृषि क्षेत्र छुट्याइएको छ भने त्यो जग्गा बिक्री नहुने जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले नेपाली कांग्रेसका सांसदहरूको उपस्थिति संसदमा कम रहेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले कांग्रेस सांसदहरू संसदमा कम रहेको बताउनुभयो। उहाँले कांग्रेस सांसदहरू आज गभर्नर खोज्न हो कि प्रधानमन्त्री खोज्न जानुभएको भनी प्रश्न समेत गर्नुभयो। ठूलो पार्टी भइसकेपछि संसदमा पनि ठूलै उपस्थिति हुन आवश्यक रहेको उहाँको भनाइ छ।
आज त नेपाली काङ्ग्रेसका माननीयज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि। उहाँहरू कता जानुभयो? गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो? कम्ती हुनुहुन्छ तपाईँहरू, एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, ठुलो पार्टी भएको भएर मलाई त शङ्का लागिरहेछ। अब म आफ्नो विषयवस्तुमा प्रवेश गर्छु। यो भूमि सम्बन्धी विधेयकले धेरैवटा प्रश्नहरू उठाएको छ। सरकारको नियतमाथि पनि शङ्का गर्ने प्रशस्त ठाउँ राखेको छ। यदि यो विधेयक राम्रो नियतले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर ल्याएको भए त ठिकै छ अलिअलि, तर विगतमा सरकारका क्रियाकलापहरू देख्दाखेरि जग्गा जमिन देख्ने नहुने, प्रति जग्गा देख्ने नहुने, खाइहाल्ने, सिद्ध्याइहाल्ने, कार्यकर्तालाई बाँडिहाल्ने जुन क्रियाकलापहरू विगतमा देखिएको छ त्यो अनुसार चाहिँ मलाई चाहिँ नियतमाथि शङ्का लागेको छ। सभामुख महोदय, भूमि ऐनको दफा 52 ख को उपदफा दफा 4 को खण्डमा संशोधन गरेर के ल्याएको छ भने सुरु नापी हुँदाको बखतमा क्षेत्रीय नापी किताबमा वा लगतमा गौचर, हाट, हाटघाट वा बजार उल्लेख भएको तर उपयोगमा नरहेको जग्गा स्थानीय कार्यपालिकाको किटानी निर्णयसहित लेखी आएमा सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन बाधा पर्ने छैन। कुरा हेर्दाखेरि त राम्रो छ, सहज छ, तर सुकुम्बासी र अव्यवस्थित बसोबासाहरू चाहिँ ठुला दलका कार्यकर्ताहरू भयो भने के गर्ने? यो प्रश्न चिन्ह हाम्रो अगाडि आएको छ सभामुख महोदय। अगाडि अर्को के चाहिँ छ भने हदभन्दा बढीको जग्गा सुरक्षित गर्न विभिन्न सहकारी संस्था वा कम्पनीका नाममा राखिएको जग्गालाई समेत घडेरी र आवास निर्माण गरेर बिक्री वितरण गर्न पाउने छुट विधेयकमा समावेश गरिएको छ। यसले त असल नियत त देखाएन नि, किनभने विगतमा हेरौँ के के कामहरू भएको छ, के के त्रुटिहरू भएको छ त्यो हेरौँ र कसरी जग्गाहरूलाई चाहिँ लिइन्छ। यो विभिन्न कम्पनीहरूको नाममा राखिएको जग्गा, हदबन्दीको जग्गाहरूलाई बिक्री सहज हुने प्रावधान राखेर यो जुन चाहिँ विधेयक ल्याएको छ यसले मिसन 84 मा आफ्ना कार्यकर्तालाई नियुक्त गरेर आफ्ना कार्यकर्ताहरूलाई वितरण गरेर चुनाव जित्ने मनसाय राखेको होला।
संसदमा 8 जना भन्दा बढी कांग्रेसका सांसद नदेखिएको उहाँले आरोप लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले संसदमा काम गर्ने मर्यादा पालकहरूलाई पोषणयुक्त खाना र खाजाको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सदन सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मर्यादा पालकहरू बिहान 7 बजेदेखि बेलुकासम्म सांसदहरूको सुरक्षाका लागि बस्ने गरे पनि सरकारले खाजा र भत्ताको व्यवस्था नगरेको गुनासो गर्नुभयो।
आज म सांसद सचिवालय, मन्त्री परिषद र यहाँ हजुरको पनि विशेष ध्यान आकर्षण गराउनको लागि उभिएकी छु। यहीँ उभिरहनुभएका मर्यादा पालकहरूको समस्या सुनवाई गरोस् भनेर। सभामुख महोदय, सदन सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका मर्यादा पालकहरू बिहान 7 बजेदेखि बेलुकासम्म यहाँ हाम्रो सुरक्षाको निम्ति खटिरहनुहुन्छ। तर उहाँहरू न आवाज बनेर आफ्नो आवाज बुलन्द पार्न सक्नुहुन्छ, न त आन्दोलनमा नै जान सक्नुहुन्छ। तर सरकारले उहाँहरूलाई खाजा र भत्ताको व्यवस्था गर्नुभएको छैन। बिहानैदेखि आन्दोलन नगरिकन यहाँ सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मीहरूको विशेष खाजाको व्यवस्था गर्नको लागि म सरकारलाई हजुर मार्फत विशेष ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूलाई पोषणयुक्त खाजाको र खानाको व्यवस्था गरियोस्। धन्यवाद। जय राष्ट्रवाद।
उहाँले आन्दोलन नगरी सुरक्षा दिइरहनुभएका उहाँहरूलाई पोषणयुक्त खाना र खाजाको व्यवस्था गर्न सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सर्वसाधारणका लागि स्वास्थ्य उपचार महँगो बन्दै गएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद कुँवरले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रका लागि महत्त्वपूर्ण योगदान गरेका, लोकतन्त्रको लागि सम्पूर्ण जीवन समर्पित गरेका व्यक्ति एवं जनप्रतिनिधिको उपचारमा सरकार अनुदार बनेको टिप्पणी गर्नुभयो। साथै उहाँले वर्षायामसँगै हावाहुरीबाट देशका विभिन्न स्थानमा दुःखद घटना घट्न थालेकाले हावाहुरीबाट हुने क्षति न्यूनीकरणमा सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
सम्माननीय सभामुख महोदय, सर्वसाधारणको लागि स्वास्थ्य उपचार महँगो बन्दै गएको छ। राष्ट्रको लागि महत्त्वपूर्ण योगदान गरेका, लोकतन्त्रको लागि सम्पूर्ण जीवन समर्पण गरेका व्यक्तिहरू र पूर्व जनप्रतिनिधिहरूको उपचार गर्न सरकार अनुदार बनेको छ। पटक पटक काभ्रे जिल्लाबाट निर्वाचित पूर्व सांसद गोविन्दनाथ उप्रेती लामो समयदेखि सिकिस्त बिमारी भई अस्पतालमा हुनुहुन्छ। उहाँको उपचारको व्यवस्था गरियोस् भन्ने सरकारसँग माग गर्दछौँ। वर्षायामसँगै हावाहुरीबाट देशभरिका विभिन्न ठाउँहरूमा विभिन्न घटनाहरू घटेका छन् र धनजनको क्षति भएको छ। हावाहुरीकै कारण रुख लडेर कैलालीमा एकजनाको ज्यान गएको छ भने अछाम चौरपाटी गाउँपालिका 4 दर्नी टोलका सेते कुमालको एक राँगा, एक भैँसी र एक पाडा मरेका छन्। वर्षासँगै हावाहुरीबाट हुने सम्भावित दुर्घटनाबाट थप क्षति हुन नदिन सचेतना र सतर्कता अपनाउन सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
पटक पटक काभ्रे जिल्लाबाट निर्वाचित पूर्व सांसद गोविन्दनाथ उप्रेतीको उपचार राज्यले गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले निर्वाचित जनप्रतिनिधिको भूमिका कमजोर बनाउने प्रयास कुनै पनि बहानामा उचित नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै थापाले सांसद विकास कोषको रकमबारे अनावश्यक प्रचार भइरहेको भन्दै सांसदहरूलाई कोष नभएर योजना सिफारिस गर्ने अधिकार रहेको बताउनु भएको हो। उहाँले समाजमा एकाथरी मानिसहरू यस कार्यलाई अलग गर्नुपर्ने भनेर वाहियात छलफल, बुद्धिविलासका साथै पूर्वाग्रही एवं नकारात्मक भाष्य निर्माणमा लागेको आरोप लगाउनुभयो।
सम्मान्य सभामुख महोदय, निर्वाचन क्षेत्रको विकास प्रक्रियामा निर्वाचित सांसदको भूमिकालाई प्रभावकारी, अटुट र अनन्याश्रित रूपमा जोड्नु अनिवार्य छ। समाजमा एकथरी मानिसहरू यस कार्यमा सांसदलाई अलग गर्नुपर्ने वाहियात छलफल, बुद्धिविलास र पूर्वाग्रही एवं नकारात्मक भाष्य निर्माणमा लागेका भेटिन्छन्।
वास्तवमा 165वटा निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसदहरू आफ्नो क्षेत्र जिल्लाको विकासमा सक्रिय योगदान दिने पार्टीको स्पष्ट घोषणापत्र र प्रतिबद्धतासहित मतदाताको विश्वास जितेर निर्वाचित भएको वस्तुगत यथार्थलाई बजेट विनियोजनका क्रममा हेक्का राख्नुपर्छ। सांसदहरूलाई कोष होइन योजना सिफारिस गर्ने अधिकार दिँदा त्यस विरुद्ध किन बकवास गरिन्छ? बजेट सुन्ने, छलफल गर्ने, पारित गर्ने हामी सांसदहरूको संवैधानिक र कानुनी अधिकार नै हो। निर्वाचित जनप्रतिनिधिहरूको भूमिका कमजोर बनाउने कार्य कुनै बहानामा पनि उचित र सही हुन सक्दैन। यसबाट व्यवस्था विरोधी, अस्थिरतावादीहरू र अराजकतावादीहरू हौसिने तथा अनावश्यक रूपमा आम नागरिक र मतदाताहरू थप असन्तुष्ट एवं निराश बन्ने अवस्था।
उहाँले निर्वाचन क्षेत्रका विकास प्रक्रियामा निर्वाचित सांसदको भूमिकालाई प्रभावकारी, अटुट र अन्योन्याश्रित जोड्नु अनिवार्य रहेको बताउनुभयो। नेपाली कांग्रेसकी सांसद रमा कोइरालाले ग्यास सिलिन्डर साट्दा उपभोक्ता ठग्ने काम भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले एलपी ग्यास सिलिन्डर साट्दा ठग्ने काम गरिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले एलपी ग्यासका धेरै प्रकारका सिलिन्डरहरू बजारमा रहेको र ग्यास अभावको नाटक गरेर सिलिन्डर साट्न लगाई ठग्ने काम गरिएको बताउनुभयो। उहाँले सिलिन्डर साट्दा 500 देखि 1000 रुपियाँसम्म लिने गरेको भन्दै अनुगमन गर्न आग्रह गर्नुभएको छ।
सम्माननीय सभामुख महोदय, म आज बजारको व्यथितिको बारेमा केही कुरा राख्न गइरहेको छु। एलपी ग्यासका धेरै प्रकारका ग्यासका सिलिन्डरहरू बजारमा छन्, तर कहिले कहिले कम्पनी अनुसार ग्यास अभाव गरिन्छ अनि त्यो ग्यासको अभाव भइसकेपछि लामो समय भइसकेपछि उपभोक्ताहरूले ग्यास लिन जाँदाखेरि यो सिलिन्डरको ग्यास छैन, यो कम्पनीको ग्यास छैन, सिलिन्डर साट्नुहोस् भन्ने गरिएको छ। अनि सिलिन्डर साट्नलाई कति पैसा लाग्छ भन्दाखेरि कसैले 500 कसैले 1000 रुपियाँ लिएर एकदम बाध्यतामा पारेर उपभोक्ताहरूले सिलिन्डर साट्नुपर्ने अवस्था भएको छ। सरकारको अनुगमन गर्ने निकाय छैन सभामुख ज्यू। यो देशमा एउटै कम्पनी एलपी ग्यास एउटै अनि अलग अलग कम्पनी स्वीकृत दिएर चलाइसकेपछि ती ग्यास लिइसकेपछि ती सिलिन्डर साट्नको लागि उपभोक्ताहरूसँग किन किन फेरि पैसा थपाइन्छ? यो मैले बुझ्न नसकेको कुरा हो सभामुख महोदय। त्यसैले म सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान जाओस्, उपभोक्ताहरूलाई मारमा मुड्की दिने काम चाहिँ अब बन्द गरोस्। यो चाहिँ सरकारले यस्ता खालका कामको निगरानी गरोस्, अनुगमन गरोस् भन्ने कुरा आग्रह गर्नको लागि मैले आज समय लिएको हुँ। समय दिनुभयो सभामुखज्यूलाई हार्दिक धन्यवाद। जय नेपाल।
सांसद कोइरालाले सरकारले तत्काल यस्ता कामको निगरानी गर्नुपर्ने बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।